मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तुता मल्लिका थापा। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoniair.com तथा radiosarangi.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं। आजको कार्यक्रममा चीन नेपाल बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहेको छ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्ध र हिमालय पार गर्ने हरित सहमति, विकास, पर्यावरण र मानवाधिकारको नयाँ आयामबारे नेपालको तर्फबाट संघीय संसदकी सदस्य तथा प्रतिनिधि सभाकी पूर्व उपसभामुख इन्दिरा राणाले दिनुभएको प्रतिक्रियाबारे चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्त्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र नभएर चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्त्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार अर्थात् गतिविधि सुनौ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणको ऐतिहासिक सफलताको सम्झनाका साथै नेपालको पर्यटन प्रवर्धनको उद्देश्यले बेजिङ स्थित चीनका लागि नेपाली राजदूतावासले जुन 12 तारिक नेपाल चीन सगरमाथा साहसिक उत्सव कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बेजिङ स्थित चीनका लागि नेपाली दूतावासका कार्यवाहक राजदूत रोशन खनालले नेपालका हिमाल, प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र नेपाली आतिथ्यताबारे जानकारी गराउँदै चिनियालाई नेपाल भ्रमण गर्न आग्रह गर्नुभएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको भिडियो सन्देश प्रसारण गरिएको थियो। नेपाली दूतावासका काउन्सिलर विवेक रिजालले उपस्थित चिनिया तथा विदेशी अतिथिहरूलाई नेपालमा साहसिक तथा पर्वतीय पर्यटन सम्बन्धमा नेपालका विभिन्न हिमाल, प्राकृतिक सम्पदा तथा प्रमुख पर्यटकीय गन्तव्यहरूको परिचय समेटिएको प्रस्तुति सहित जानकारी दिनुभएको छ। नेपालमा पर्वतीय पर्यटनको सम्भावना, जलवायु परिवर्तनका चुनौती र दिगो पर्यटन प्रवर्धनका विषयमा सांसद तथा सगरमाथा आरोही मिङमा ग्याबु शेर्पा, नेपाल पर्वतारोहण संघका अध्यक्ष फुर गेल्जे शेर्पा र ट्रेकिङ गियर उत्पादक कम्पनी कैलाशका सह संस्थापक चु हायानले आफ्नो धारणा राख्नु भएको छ। यसैगरी सगरमाथा आरोहीहरूले पनि आफ्नो अनुभव सुनाएका थिए। सगरमाथा आरोही तथा विश्व रेकर्ड होल्डर लाक्पा डेन्डी शेर्पा, चाओ मैलिन, सगरमाथा आरोही तथा माउन्टेन गाइड र सिप एडभेन्चर्सका संस्थापक लो र कसीले आफ्नो अनुभव सुनाउनु भएको थियो। उक्त अवसरमा नेपालबाट सफलतापूर्वक सगरमाथा आरोहण गरेका आरोहीहरूलाई सम्मान गरिएको थियो। साथै नेपालको पर्वतीय पर्यटन प्रवर्धनमा पुर्याएको योगदानको कदर गर्दै सम्बन्धित कम्पनीहरूलाई प्रशंसा प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा नेपाललाई चिनाउने विभिन्न तस्बिरहरूको प्रदर्शनी समेत गरिएको थियो। विभिन्न देशका राजदूत, कूटनीतिक नियोगका कर्मचारी, चिनिया तथा नेपाली समुदाय, पर्यटन व्यवसायी, संचारकर्मी र विभिन्न संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङको विशेष निमन्त्रणामा म्यानमारका राष्ट्रपति मिन अङ ल्याइङले जुन 15 देखि 19 तारिकसम्म चीनको 5 दिने राजकीय भ्रमण गर्नुहुने भएको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चियानले बेजिङमा आयोजित पत्रकार सम्मेलनमा यस भ्रमणको औपचारिक घोषणा गर्नुभएको हो।
गत अप्रिल महिनामा म्यानमारको राष्ट्रपति पद सम्हालेपछि मिन अङ ल्याइङको यो पहिलो चीन भ्रमण हो। 76 वर्ष लामो कूटनीतिक सम्बन्ध भएका यी दुई छिमेकी राष्ट्रहरूबीच परम्परागत मित्रता र व्यापक रणनीतिक सहयोगलाई थप सुदृढ बनाउने उद्देश्यका साथ यो भ्रमण हुन लागेको हो। भ्रमणका क्रममा म्यानमारका राष्ट्रपतिले चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङ तथा राष्ट्रिय जनकंग्रेसका अध्यक्ष लाओ लेजी लगायतका शीर्ष चिनिया नेताहरूसँग द्विपक्षीय हित, आर्थिक साझेदारी र क्षेत्रीय सुरक्षाका विषयमा महत्वपूर्ण उच्चस्तरीय छलफल गर्नुहुने कार्यक्रम रहेको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले जनाएअनुसार फिलिपिन्सका राष्ट्रिय प्रतिरक्षा मन्त्री गिल्बर्टो टेओदोरोले धेरै पटक चीन सम्बन्धी भ्रमपूर्ण भनाई प्रकाशित गर्दै चीनको उचित हितलाई बिगार्नुका साथै चीन फिलिपिन्स सम्बन्धलाई पनि ध्वस्त पार्नु भएको छ। चीनको राष्ट्रिय सार्वभौमिकता, सुरक्षा र विकास हितको संरक्षणका लागि चीनले के निर्णय गरेको छ भने टेओदोरो तथा उहाँकी श्रीमती छोराछोरीलाई चीनको मुख्य भूमि हङकङ र मकाउमा प्रवेश गर्न दिँदैन। साथै चीनभित्रका संगठन, निजी व्यक्तिहरूलाई टेओदोरो तथा उहाँकी श्रीमती र छोराछोरीसँग कुनै पनि कारोबार र सहकार्य चलाउन हुँदैन। हिमालय रिम चलचित्र प्रदर्शनी 2026 काठमाडौँमा सम्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालयको अडिटोरियम हलमा विभिन्न चलचित्रको ट्रेलर प्रदर्शन गरेर कार्यक्रमको औपचारिक उद्घाटन भएको थियो। हिमालयन रिम फिल्म एक्जिबिसनले आयोजना गरेको दुई दिने कार्यक्रममा चारवटा चिनिया चलचित्र प्रदर्शन गरिएको छ। दुई देशको सांस्कृतिक तथा प्रविधि र एनिमेसन कला नवप्रवर्धन गर्ने उद्देश्यसहित आयोजना गरिएको कार्यक्रममा Blades of the Guardians, Wind Rise in the Desert, The Legend of the Condor Hero, the Gallets, The Master र I Am What I Am 2 प्रदर्शन गरिएको हो। चिनिया कराते र मार्शल आर्ट्सलाई केन्द्रमा राखिएको यी चलचित्रबारे कलाकारहरूले चीनबाटै अनलाइन मार्फत आफ्नो अनुभव र प्रदर्शनीको सान्दर्भिकताबारे धारणा राखेका थिए। कार्यक्रममा विभिन्न चिनिया निर्देशक, प्राध्यापक, कलाकार र विद्यार्थीहरूको उपस्थिति थियो। काठमाडौँमा प्रदर्शन सकिएपछि एक्जिबिसनले पोखरामा पनि प्रदर्शन कार्यतालिका राखेको छ। गत वर्षबाट थालिएको उक्त प्रदर्शनीले दुई देशबीच कायम रहेको चलचित्र क्षेत्रको सहयोगलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। चीनको सिचाङ अर्थात् तिब्बत मात्र नभई युनान प्रान्तमा पर्ने दिचिङ तिब्बती स्वायत्त प्रिफेक्चर पनि तिब्बती संस्कृति र परम्पराको एउटा सुन्दर केन्द्र हो। तिब्बती भाषामा सुख शान्तिको ठाउँ भनिने दिचिङमा सन् 2024 सम्मको तथ्याङ्क अनुसार स्थानीय जनसंख्या करिब 3,95,000 पुगेको छ। यहाँ बस्ने तिब्बती समुदायको प्रमुख पहिचान र आकर्षण नै उनीहरूको परम्परागत लोकनृत्य हो, जसलाई विशेष गरी गोर्चो वा वृत्त नृत्य भनिन्छ। यस नृत्यमा पुरुष र महिलाहरू गोलाकार घेरा बनाएर परम्परागत रंगी चंगी पोसाक र गहनामा सजिएर लोकगीतको तालमा सामूहिक रूपमा नाच्ने गर्छन्। दिचिङको यो सुन्दर नृत्यले त्यहाँको जीवनशैली, प्रकृतिप्रतिको सम्मान र धार्मिक आस्थालाई झल्काउँछ। उत्सव, विवाह र विशेष समारोहहरूमा नाचिने यो सांस्कृतिक नृत्य हाल आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि समेत मुख्य आकर्षणको केन्द्र बनेको छ। हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
सिनच्याङका जातिहरू। हाल सिनच्याङमा युगुर जाति, हान जाति, कजाक जाति, हुई जाति, खलखत जाति, मंगोलिया जाति, ताजिक जाति, सिबो जाति, मान जाति, उज्बेकी जाति, रुसी जाति, दौर जाति, तातर जाति गरी 13 जाति इतिहासदेखि नै बसोबास भएको बाहेक अरू 42 जातीयहरू पनि त्यहाँ बसोबास गर्छन्। सन् 2012 को अन्तसम्म सिनच्याङको कुल जनसङ्ख्या 2 करोड 23 लाख पुगेको छ भने तीमध्ये अल्पसंख्यक जातीयको 60% पुगेको छ। युगुर जाति। युगुर जाति उत्तरी चीनको एउटा पुरानो जाति हो। युगुर युगुर जातिद्वारा आफैलाई दिइएको नाम हो। त्यसको अर्थ एकता वा संयुक्त भन्ने हुन्छ।
युगुर जाति सिन्च्याङको मुख्य जाति हो। सारा सिन्च्याङमा युगुर जातिको जनसङ्ख्या 94,10,000 छ। उनीहरू प्रायजसो थेनसान पहाडको दक्षिणी फेदीमा अवस्थित खान, हेथेन र आखुस आदि क्षेत्रमा बसोबास गर्दछन्। उनीहरूको आफ्नै भाषा र लिपि छ। युगुर जातिका बुढापाका वा युवक युवती सबै परम्परागत चारकुने आकारको फुल टोपी लगाउँछन्। पुरुषहरू लामो पोसाक लगाएर त्यसभित्र बुट्टा कुदिएको छोटो पोसाक लगाउन मन पराउँछन्। महिलाहरू भने लुगा लगाएर त्यसमाथि कालो कोट लगाउन मन पराउँछन्। महिलाहरू कानमा मुन्द्री, चुरा, औठी र सिक्री आदि गहना लगाउँछन् भने युवतीहरू लामो कपाललाई चुल्ठै पार्न मन पराउँछन्। हाल सहरी क्षेत्रका बासिन्दाहरू सामान्य रूपमा आधुनिक लुगाफाटा लगाउन मन पराउँछन्। युगुर जातिका मानिसहरू निकै शिष्ट हुन्छन्। कुनै मानिस वा साथीलाई भेट्दा उनीहरू सामान्य रूपमा दायाँ हात आफ्नो छातीको केन्द्रमा राखेर जिउ अलिकति अगाडि झुकाएर हार्दिकताका साथ नमस्कार भन्छन्। युगुर जाति अतिथि सत्कार गर्न जानेको एउटा जाति हो। युगुर जातिका मानिसहरू नाचगानमा निकै सिपालु हुन्छन्। उनीहरूको नाच हल्का चाल, फनफनी घुम्ने र तीव्र चाल आदि विशेषताले युक्त हुन्छ। यस किसिमको नाचले युगुर जातिका मानिसहरूको खुला र स्वच्छ हृदय प्रदर्शित गरिन्छ। युगुर जाति मुख्यतः कृषिमा आधारित जाति हो भने पशुपालन पनि यस जातिको परम्परागत पेसा रहँदै आएको छ। साथै उनीहरूको परम्परागत हस्तकला पनि निकै विकसित र त्यसको उच्च कला स्तर छ। उनीहरूद्वारा बनाइएका ब्लेड, कालचोबी, रेशमी कपडा, तामाको चियादानी, छुर्री र जातीय वाद्यवादनका सामानहरू यस जातिका विशेष शैलीका छन्। कजाक जाति। सिन्च्याङ क्षेत्रमा हाल जम्मा 14,30,000 काजाक जातिका मानिसहरूको बसोबास रहेको छ। तिनीहरूमध्ये प्रायजसो उत्तरी सिच्याङको इली काजाक स्वायत्त प्रिफेक्चरमा बसोबास गर्छन्। उनीहरूको आफ्नै भाषा र लिपि छ। काजाक जातिका मानिसहरू धेरैजसो पशुपालन व्यवसायमा संलग्न छन्। थोरै मात्र काजाकहरू स्थानीय रूपमा कृषि व्यवसायमा संलग्न हुनुका साथै बाँकी धेरैजसो समय ऋतु अनुसार ठाउँ ठाउँमा बसाई सर्ने गर्दछन्। यसरी उनीहरू घुमन्ते जीवन बिताउँछन्। काजाक जातिका मानिसहरू निकै शिष्ट र अतिथि सत्कार गर्ने स्वभावका हुन्छन्। पाहुना आएमा उनीहरू आफ्नो घरको सबैभन्दा मिठो खानेकुरा पाहुनालाई खान दिन्छन्। पाहुनाका लागि उनीहरू खसी समेत काट्न पछि पर्दैनन्। खाना खाँदा सर्वप्रथम घरपतिले खसीको टाउको सहित एक कचौरा खसीको मासु पाहुनाका अगाडि राख्दछन्। अनि पाहुनाले सो कचौरामा रहेको खसीको टाउको मासुको एउटा टुक्रो आफूले खाएपछि खसीको कान काटेर घरपतिको केटाकेटीलाई खुवाउँछन्। अन्त्यमा त्यो खसीको टाउको घरपतिको हातमा फिर्ता दिन्छन्। काजाक जातिका मानिसहरू घोडा चढ्नमा ज्यादै निपुण हुन्छन्। चाडपर्वका बेलामा गोठालाहरू घोडा चढ्ने विभिन्न कार्यक्रम र प्रतिस्पर्धाहरूको आयोजना गर्छन्। युवती घोडा चढेर अघि अघि जाने र युवकहरूले घोडामा चढेर पछि पछि दगुर्ने मनोरञ्जनात्मक कार्यक्रम युवाहरूलाई सबैभन्दा मनपर्ने कार्यक्रम हो। युवकहरूका लागि आफूलाई मनपर्ने युवती रोज्ने यो राम्रो मौका हो। खलखत जाति। खलखत जातिको जनसङ्ख्या 1,70,000 भन्दा बढी छ। उनीहरूको आफ्नो भाषा र लिपि छ। खलखत जाति मुख्यतः पश्चिमी सिन्च्याङको फामिल पठार भूमिको खजलसु खलखच स्वशासित राज्यमा बसोबास गर्दछन्। ग्रीष्म ऋतुमा उनीहरू वस्तुभाउ चराउन टार भूमिका खोला नालाहरू नजिकै बस्छन् भने हिउँद ऋतुमा उनीहरू न्यानो ठाउँमा सर्छन्। खलखत जाति धेरैजसो माटोबाट बनाइएका चारकुने घरमा बस्छन्। घरको वरिपरि सागपात र फलफुलहरू रोपिन्छन्। खलखत जातिको खानेकुरा पनि निकै प्रशस्त छ। दुधबाट बनाइएका दही आदि थुप्रै खानेकुराहरू उनीहरू मन पराउँछन्। खलखत जातिको परम्परागत पोसाक निकै सुन्दर छ। पुरुषहरू टोपी लगाउन मन पराउँछन् भने महिलालाई दायाँ र बायाँ एउटै बुट्टा भएको कोट लगाउन मन पर्छ। विवाह नभएका युवतीहरूले धेरै चुल्ठा बाटेका हुन्छन् भने विवाह भएपछिका महिलाहरूले दुईटा चुल्ठा बाटेका हुन्छन्।
कार्यक्रम हिमाल वारीपारी सुनिरहनु भएको छ। अब एकैछिन चर्चा गरौं नेपाल चीन बीच हिमालय पार गर्ने हरित सहमति, विकास, पर्यावरण र मानव अधिकारको नयाँ आयामबारे।
सन् 2026 को जुन 11 र 12 तारिकमा चीनको राजधानी पेइचिङमा भव्य रूपमा आयोजना गरिएको विश्वव्यापी मानवाधिकार शासन मञ्च अर्थात् ग्लोबल ह्युमन राइट्स गभर्नेन्स फोरममा नेपालको संघीय संसदकी सदस्य तथा प्रतिनिधि सभाकी पूर्व उपसभामुख इन्दिरा राणाले सगरमाथाको जन्मस्थलको तर्फबाट महत्वपूर्ण सन्देशसहित सहभागिता जनाउँदै हरित विकास नै मानव अधिकार हो भन्ने एउटा सशक्त, नवीन र युगीन धारणा विश्व समक्ष राख्नु भएको छ। संयुक्त राष्ट्रसंघद्वारा विकासको अधिकार सम्बन्धी घोषणापत्र पारित गरिएको ऐतिहासिक 40औं वार्षिकोत्सवको विशेष र अर्थपूर्ण अवसरमा व्यक्त गरिएको यो दृष्टिकोण चीनका राष्ट्रपति सी जिनपिङले प्रस्तुत गर्नुभएको जनताको सुखी जीवन नै सबैभन्दा ठूलो मानव अधिकार हो भन्ने रैथाने पूर्वीय विचारसँग जीवन्त रूपमा मेल खान्छ, जसले पश्चिमा देशहरूको परम्परागत अमूर्त र राजनीतिक नारामा मात्र सीमित मानव अधिकारको अवधारणालाई सशक्त प्रतिक्रिया दिँदै विकासोन्मुख देशहरूलाई आफ्नो राष्ट्रिय परिस्थिति र माटो अनुकूलको मानव अधिकार संरक्षणको बाटो खोज्न अत्यन्त मूल्यवान परिप्रेक्ष्य प्रदान गर्दछ। नेपाल र चीन जस्ता विकासोन्मुख राष्ट्रहरूका लागि मानव अधिकार कुनै माथिल्लो तहको राजनैतिक विलासिता नभएर सिधै अस्तित्व र दैनिक जीवनसँग जोडिएको ज्वलन्त मुद्दा हो। किनकि जबसम्म कुनै देशले आफ्ना नागरिकका लागि स्वच्छ पिउने पानी, स्थिर विद्युत र आधारभूत स्वास्थ्य सेवा जस्ता प्राथमिक आवश्यकताहरू नै सुनिश्चित गर्न सक्दैन, त्यति बेला वास्तविकता भन्दा परका अन्य पश्चिमा राजनीतिक अधिकारका कुरा गर्नु पूर्ण रूपमा अर्थहीन र ढाँटछल मात्र हुनेछ। हाल विश्वव्यापी जलवायु परिवर्तनका कारण हिमाली हिमनदीहरू द्रुत गतिमा पग्लिरहेको र चरम मौसमी संकट चुलिएर प्राकृतिक विपत्तिहरू बढिरहेको परिप्रेक्ष्यमा वातावरणीय क्षति प्रत्यक्ष रूपमा विकासोन्मुख देशका जनताको अस्तित्वको संकटमा परिणत भएको हुनाले स्वस्थ वातावरणमा बाँच्न पाउनु कुनै विलासिता नभएर यो जीवनको अधिकार, स्वास्थ्यको अधिकार र शान्तिको अधिकारको पहिलो आधार हो। यसै अकाट्य सहमतिको पृष्ठभूमिमा चीनले विकास मार्फत मानव अधिकार प्रवर्धन गर्ने आफ्नो व्यवहारिक अभ्यासबाट नेपाल जस्ता छिमेकी देशहरूका लागि एउटा जीवन्त र उदाहरणीय मार्गचित्र प्रस्तुत गरेको छ, जसमा चीनले विगत केही दशकमा प्रदर्शन गरेको गरिबी निवारण र पारिस्थितिक सभ्यता निर्माणको विशाल उपलब्धि, विशेष गरी 80 करोड भन्दा बढी मानिसलाई गरिबीको रेखाबाट पूर्ण रूपमा मुक्त गर्नु, देशको कुल वन क्षेत्र 25% भन्दा बढी पुर्याउनु तथा जलाधार, वन, जंगल, ताल र घाँसे मैदानको एकीकृत व्यवस्थापन गर्नुले पारिस्थितिक संरक्षण र आर्थिक विकासलाई एकसाथ सन्तुलित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई विश्व सामु अकाट्य रूपमा प्रमाणित गरिदिएको छ। नेपाल र चीनबीचको यो हरित सहकार्य केवल ठूला गफमा मात्र सीमित नभएर सूक्ष्म तथा व्यापारिक स्तरमा नेपाली जनताको जीवनस्तर सुधारमा प्रतिबिम्बित भइरहेको छ, जसका प्रत्यक्ष उदाहरणका रूपमा युनान प्रान्तको सहयोगमा काठमाडौँमा सञ्चालित सामुदायिक सौर्य ऊर्जाबाट चल्ने सार्वजनिक स्नान गृह परियोजना, मर्स्याङदी नदीको जलविद्युत परियोजना तथा चीन दक्षिण एसियाली राष्ट्र गरिबी न्यूनीकरण तथा विकास सहकार्य केन्द्रद्वारा कार्यान्वयन गरिएको जीवन्त गाउँ परियोजना रहेका छन्, जसले नेपालीको जीवनस्तरमा वास्तविक र प्रत्यक्ष सकारात्मक परिवर्तन ल्याइरहेका छन्। चीनको छुङछिङ भ्रमणका क्रममा चिनिया मानव अधिकार संस्थाहरू र कक्षाहरूले किसानलाई नयाँ प्रविधि सिकाएर वातावरण सुधार, जैविक विविधता वृद्धि र अक्सिजनको मात्रा बढाएको प्रत्यक्ष अनुभव गर्नुभएकी राणाले नेपालको रैथाने परम्परागत अभ्यासलाई पनि अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्नुभएको छ, जहाँ नेपालका पहाडी गाउँका महिलाहरूले कुल घर भनिने एक पवित्र वन भूभागको पुरानो प्रथालाई आधुनिक कृषि वन र सौर्य ऊर्जा सूक्ष्म ग्रिडसँग जोड्दै सौर्य ऊर्जाबाट चल्ने सिँचाइ पम्पको कुशल व्यवस्थापन मार्फत पृथ्वीको रक्षा र सम्मानजनक रोजगारी दुवै प्राप्त गरेर आफ्नै मानव अधिकारको बलियो रक्षा गरिरहेका छन्।
संसारका 100 भन्दा बढी देश र संयुक्त राष्ट्रसंघका विभिन्न निकाय सहित अन्तर्राष्ट्रिय संस्थाहरूका 400 भन्दा बढी चिनिया तथा विदेशी उच्च अधिकारी एवं विशेषज्ञहरू सहभागी भएको यस बृहत मञ्चमा र पछि चाइना मिडिया ग्रुप सीएमजीलाई दिएको आफ्नो विशेष अन्तर्वार्तामा उहाँले भविष्यतर्फ हेर्दै हरित विकास र मानव अधिकारको एकीकृत रूपान्तरणका लागि एउटा नयाँ र न्यायपूर्ण संयन्त्रको रूपमा हिमाली पारिस्थितिक मानव अधिकार सम्झौता Trans Himalayan Ecological Human Rights प्याक्टको नवीन प्रस्ताव गर्नुभएको छ, जसको मुख्य उद्देश्य हरित र न्यायोचित विकासको साझा मोडेल प्रवर्धन गर्न चीन र नेपालका विद्वान आदिवासी नेता र स्थानीय सरकारहरूलाई एउटै साझा प्लेटफर्ममा ल्याउनु हो। यसका साथै उहाँले विकास र सफलता नाप्ने विश्वव्यापी मापनलाई अझ बढी मानवीय र व्यवहारिक बनाउन आह्वान गर्दै महिलाको नेतृत्वमा रहेका हरित सहकारीहरूको संख्या, प्रति बालबालिकाले पाउने सफा पिउने पानीको लिटर तथा जलवायु न्यायका वास्तविक सूचकहरूलाई आधार मान्नुपर्ने कुरामा जोड दिनुभएको छ, जसले गर्दा जटिल भूराजनैतिक परिस्थितिको सामना गरिरहेका दक्षिणका विकासोन्मुख राष्ट्रहरूले विश्व विकास पहल जीडीआई र दक्षिण दक्षिण सहकार्य मार्फत हरित रूपान्तरणका क्षेत्रमा एउटा बलियो साझा सहमति निर्माण गर्न सकुन्। अन्तत पुरानो नेपाली उखान जंगलको रक्षा जनताको रक्षालाई 21औं शताब्दीको आधुनिक परिवेशमा पृथ्वीको रक्षा गर्नु नै हरेक मानव अधिकारको रक्षा गर्नु हो भन्ने नयाँ र बृहत अर्थका साथ स्थापित गर्दै चीन र नेपाल दुवैले आफ्ना व्यवहारिक कार्यहरूबाट यो प्रमाणित गरिसकेका छन् कि हरित विकासलाई मानव अधिकार प्राप्तिको एकमात्र र अनिवार्य बाटो बनाएर मात्र जटिल भूराजनीतिक र वातावरणीय संकटका बीच पनि जनतालाई वास्तविक रूपमा सुखी, समृद्ध, दिगो र सम्मानजनक जीवन प्रदान गर्न सकिन्छ। आज हामी तपाईलाई संघीय संसदकी सदस्य तथा प्रतिनिधि सभाकी पूर्व उपसभामुख इन्दिरा राणाले हिमालय पार गर्ने हरित सहमति, विकास, पर्यावरण र मानवाधिकारको नयाँ आयामबारे सीएमजीलाई दिनुभएको अन्तर्वार्ताको केही अंश सुनाउँछौं।
नमस्कार, म इन्दिरा राणा नेपालबाट। म चाहिँ अहिले सङ्घीय संसदको प्रतिनिधि सदस्य, सङ्घीय संसद प्रतिनिधि सभाको सदस्य हुँ र म पूर्व उपसभामुख पनि हो प्रतिनिधि सभाको। र मैले 5 चोटि भयो चाइना आएको र चाइनाको जुन विचार छ, यो जुन 40औं वार्षिक उत्सव मनाउँदै गर्दा जनताको सुखी जीवन नै मानवाधिकार हो, यो विचार एकदमै राम्रो छ। किनभने कुनै पनि सरकार जनताको सुख सुविधा भन्दा टाढा हुनुहुँदैन र उसको मानव अधिकार त्यही जनताको सुविधा उहाँ उसको जुन सुख सुविधा त्यो ठुलो कुरा हो। र तर कतिवटा देशहरूमा हाम्रो आधारभूत आवश्यकता पनि हुँदैन र चाइनाले जसरी जनताको लागि आधारभूत आवश्यकता रोजगारदेखि लिएर उनीहरूलाई अहिले कुनै खानाको समस्या छैन र चाइनामा मात्रै होइन, उहाँहरूले चाहिँ अब विश्वमै एउटा चाहिँ खानेकुराहरू चाहिँ पठाइराख्नु भएको छ र विश्वलाई नै एउटा चाहिँ यो गरिबीबाट चाहिँ मुक्त गर्ने जुन योजना लिएको छ त्यो एकदमै आदरणीय छ। म एकदमै त्यसको लागि चाहिँ एकदमै ठुलो मेरो सम्मान छ चाइनाप्रति। र यो अहिले जति जुन हरित विकासको कुरा छ, यो भनेको मानव अधिकार हो। यो छुट्टै मानव अधिकारभन्दा छुट्टै हुन सक्दैन। यसलाई पहिला हामीले यो हरित विकास र मानव अधिकारलाई बेग्लै बेग्लै कोठामा राख्थ्यो, यसलाई चाहिँ एउटै हुनुपर्छ। किनभने विकास भनेको, हरित विकास भनेकै मानव अधिकार हो। अहिले यो जुन क्लाइमेट चेन्जले गर्दाखेरि, जलवायु परिवर्तनले गर्दा जुन एउटा विकराल रूप लिएको छ विश्वमै, अझै विशेष गरी नेपालमा हाम्रो अब पहाडहरू चाहिँ पग्लिएको छ र हिजो अस्ति पनि हाम्रो ठुलो डिभास्टेटिङ भयो। कस्तो भने अब त्यहाँनिर चाहिँ लेक जो लेक चाहिँ के अरे बगेर के अरे त्यो ड्याम भत्केर सारा एउटा थामे भन्ने एउटा गाउँलाई नै बगाएर लग्यो। अनि यसले गर्दाखेरि कैयौँ मान्छेहरूको जीवन चाहिँ एकदमै ऊ भइरहेछ। अनि त्यसै गरेर एकदम दूषित वातावरण, अनि के अरे यसलाई यो चाहिँ कस्तो भने यो नेपालको मात्रै समस्या होइन, यो चाहिँ संसारकै समस्या हो।
र यो सबैले जिम्मेवारी लिनुपर्छ। र चाइना त हाम्रो छिमेकी देश हो, त्यसले चाइनाले त झन् एकदमै हामी एउटै परिवार जस्तै हो। हामी एउटा हिमालसँग जोडिएको, हिमालसँग हामी चाहिँ रुटेड छौँ, हिमालसँग जोडिएको छौँ। त्यसले गर्दाखेरि हामी त छिमेकी देश हो, एउटै परिवार जस्तो हो। र चाइना र नेपाल एउटा मिलेर काम गर्नुपर्छ। र हरेक चुनौती नेपाल एक्लैले गर्न सक्दैन। टाढाको देशभन्दा नजिकको देश झन् सहज हुन्छ काम गर्नु। र अहिले चाहिँ अब जति पनि अब हाम्रो गरिबीका कुराहरू छ, यसलाई नयाँ तरिकाले गर्नलाई नयाँ टेक्नोलोजीहरू, नयाँ हामीलाई प्रविधिहरू चाहिन्छ। चाइना त्यसको लागि चाहिँ उहाँ धेरै अगाडि गइसकेको छ। चाइनाले चाहिँ धेरै चाहिँ के अरे उपलब्धिहरू प्राप्त गरेको छ। हामी त्यसबाट सिक्छौँ। र मैले अस्ति चङपिङमा पनि गएर धेरै कुराहरू सिकेँ, कसरी उहाँहरूले चाहिँ वातावरणलाई कसरी चाहिँ राम्रो गरेछ, बायोडाइभर्सिटीलाई र अक्सिजनलाई चाहिँ बढाउनलाई ब्याम्बो भिलेजहरू त्यो गरेको रहेछ। त्यहाँ पनि मैले भिजिट गरेँ। अनि ह्युमन राइट क्लासहरू, ह्युमन राइट अर्गनाइजेसनहरूले चाहिँ फार्मरहरूलाई पनि कृषिमा पनि कसरी उहाँहरूलाई चाहिँ एउटा नयाँ टेक्नोलोजी दिएर सिकाउने त्यो जुनै ठुलो राम्रो प्रविधिहरू रहेछ, त्यो एकदमै मलाई चाहिँ उपलब्धिमूलक लाग्छ मेरो देशको लागि पनि र अरू देशको लागि पनि। हामी धेरै देशको मान्छेहरू त्यहाँ डुलेर आयौँ र एकदमै अहिले उहाँहरूले चाहिँ मानव अधिकारलाई वातावरणसँग जोडेर, हरित विकाससँग जोडेर जुन काम गर्नुभएको छ त्यो एकदमै सिक्न लायकको छ। र यसरी नै हामीले हाम्रो देशमा पनि गर्नुपर्छ। हामीलाई विकास चाहिन्छ, किनभने हाम्रोमा कति बाटोघाटो छैन, हामीसँग चाहिँ पुल छैन, त्यसले गर्दा हाम्रो आधारभूत आवश्यकता नै छैन, मानव अधिकार, आधारभूत मानव अधिकारै छैन। त्यसले गर्दा हामी चाहिँ चाइना जस्तो एकदमै जसको चाहिँ सिप छ, विकासको सिपहरू छ, जसोसँग अनुभवहरूसँग हामीले मिलेर चाहिँ छिमेकी देशसँग मिलेर काम गर्नुपर्छ। मैले चाहिँ त्यो चाहिँ अवसरहरू देखेको छु चाइना र नेपालको बिचमा। र अनि यसरी हामी मानव अधिकारलाई चाहिँ एउटा गरिबी उन्मूलन गरेर मानव अधिकारको चाहिँ हामी संरक्षण गर्न सक्छौँ मलाई भन्ने लाग्छ।
विस्तार गर्न चाहन्छु।
एउटा कुरा त हामीसँग अघि पनि भने मैले, आधारभूत आवश्यकतै छैन, हामीसँग बाटोघाटो छैन, हामीसँग कनेक्टिभिटी छैन, अब त्यो त एउटा कति ठाउँमा पुलहरू छैन, हामीसँग आधारभूत आवश्यकता नै छैन र हामीसँग राम्रो टेक्नोलोजी छैन। अनि हाम्रो च्यालेन्ज भनेको एकदमै डिफिकल्टिज छ, पहाडहरू होइन। अब त्यसमा कसरी चाइनाले विकास गरेको छ त्यसको पनि हामी सिकाइ लिन सक्छौँ र चाइनासँग पनि हामीले सहकार्य गर्न सक्छौँ। अब अहिले जति पनि हाम्रो लिस्ट डेभलपमेन्ट कन्ट्रीहरूले भोगिरहेको छ र हामीले संवाद गरेर, हामीले एकअर्कालाई विश्वास गरेर अगाडि बढ्न सक्छौँ। र के अरे किनभने हाम्रो इतिहास भनेको चाइना र नेपालको इतिहास भनेको पुर्खादेखिको जोडिएको इतिहास, भृकुटीदेखिको, अरनिकोदेखिको जोडिएको इतिहास छ। हाम्रो सम्बन्ध मैले भने नि सगरमाथा जस्तै, अग्लो हिमाल जस्तै हाम्रो सम्बन्ध छ। हामीले एकअर्कालाई विश्वास गरेर हामी भूराजनीतिक हिसाबमा पनि मिलेर जानुपर्छ, किनभने नजिकको देश, नजिकको छिमेकी हाम्रो लागि ठुलो कुरा हो। किनभने सजिलै अब नेपालमा अब चाइनाले यत्रो विकास गरेको छ होइन, विश्वमै एउटा उपलब्धि हासिल गरेको छ, तर आफ्नै छिमेकी देश चाहिँ गरिबीभित्र चाहिँ हामी पिल्सिरहेका छौँ भने त्यो चाइनाको लागि पनि राम्रो होइन, किनभने छिमेकी देशसँग पनि सँगसँगै गएको राम्रो हो। र मलाई लाग्छ चाइना नेपाल एकदमै राम्रो साथी बनेर एकदम मित्रता राम्रो गाढा बनाएर अगाडि लानुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ। नेपालमा पहिरो जाँदा चाइनालाई पनि असर पर्छ, नेपालमा अर्थक्वेक आउँदा चाइनालाई पनि असर पर्छ। त्यसले गर्दा हाम्रो कतिवटा समस्याहरू, हामी पहाडहरू जोडिएको छ, हिमाल जोडिएको छ, त्यसले गर्दाखेरि हामी सँगै मिलेर काम गर्नुपर्छ, साथी बन्नुपर्छ, मलाई त्यो लाग्छ। अनि हरेक समस्यामा चाहिँ सँगै मिलेर अगाडि बढ्नुपर्छ, मलाई त्यो लाग्छ। Thank you.
उहाँ हुनुहुन्थ्यो संघीय संसदकी सदस्य तथा प्रतिनिधि सभाकी पूर्व उपसभामुख इन्दिरा राणा। उहाँले हिमालय पार गर्ने हरित सहमति, विकास, पर्यावरण र मानव अधिकारको नयाँ आयामबारे चर्चा गर्नुभएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ।
तबसम्म सहकर्मी विक्रम अधिकारी सहित म प्रस्तोता मल्लिका थापा बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।